यो अहिले धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन, किनकि यसपालि सोध्ने धेरै चान्स हो यसबाट। अहिलेको जुन क्वेसन मोडल छ, यस्तै लेभलले सोध्ने गरिएको हुन्छ। ल, फर्स्टमा के भनेछ? A wave has the equation, के भनेछ? A wave has the equation in x meters and t second। अब इक्वेसन दिएछ, इक्वेसन हो यो इक्वेसन हाम्रो छ नि, यसलाई ध्यान दिएर हेर्ने। इक्वेसन दिएछ y equal to के छ? 0.02 sine t minus 4 x। अब गर्ने के के सोधिदिएछ एक नम्बरमा? Its frequency, speed and wavelength। Speed भनेको त्यो भेलोसिटी हो, फ्रिक्वेन्सी मतलब एफ निकाल्नु छ, वेभलेन्थ। इक्वेसन हाम्रो यो दिएछ। अब यसमा गर्ने के त? त्यही जुन हाम्रो फर्स्टमा फर्मुला लेखाएको थियो, त्यसबाट हेर्ने। त फर्स्टमा फर्मुला हेर त, यहाँ फर्स्टमा फर्मुला हाम्रो यति छ नि, नेगेटिभ हो कि पोजिटिभ? यहाँ माइनस दियो भने पोजिटिभ, माइनस दिए छैन, प्लस दिएछ भने नेगेटिभ। त यहाँ हेर त, पोजिटिभ हो कि नेगेटिभ? त यहाँ हेर त, माइनस दिएछ, माइनस हो त यो पोजिटिभ हो। त इक्वेसन सोलुसन के गर्ने? पहिला इक्वेसन सारिदिने, 0.02 sine 30 t minus 4 x दिएछ। अब प्रोग्रेसिभ वेभ इक्वेसन, अब यहाँनिर केही लेखिदिने, विथ कम्पेरिङ इक्वेसन वान, यहाँ लेखिदिने, with comparing progressive wave equation, progressive wave equation positive direction। Positive डाइरेक्सनको हो त पोजिटिभमा के गरेको थियो? Y equal to A sine omega t minus phi छ, यही हो। त अब वाइको सट्टामा त वाइ छ, ए निकाल्नु छ त एम्प्लिच्युड ए कति भयो? ए को सट्टा कति छ हाम्रो? ए यहाँनिर छ त यहाँनिर यो सबै भयो एम्प्लिच्युड। एम्प्लिच्युड जहिले पनि केमा नापिन्छ अरे? मिटरमा। यो डिस्टेन्सै हो मानौँ त 0.02 मिटर। त्यसपछि दिएछ साइन, साइनले त कटिरहेछ त omega t equal to 30 t। त यो टीबाट टी क्यान्सल। त ओमेगाको फर्मुला के थियो? ओमेगा कहाँ छ हाम्रो? ओमेगाको फर्मुला टु पाई एफ छ त टु पाई एफ। अब यहाँनिर के सोधिदिएछ फर्स्टमा कि फ्रिक्वेन्सी निकाल। त फ्रिक्वेन्सी निकाल्नको लागि त यहाँ टु पाई एफ, एफ के छ यसमा? फ्रिक्वेन्सी हो, टी। अब 30 भयो। त्यसपछि टु पाई एफ, त टु पाई एफलाई एफ मात्र यता गर्दा यो सबै कहाँ जान्छ? तल भागमा। भाग गरियो टु पाई, टु पाईले भाग गर्दा एफ कति आउँछ? मतलब पाईको भन्नुको अर्थ, भन्नुको तापक्रम के छ? 2 into 3.14। त यो फ्रिक्वेन्सी कति आयो? अब यसलाई क्यालकुलेट गर, गर्दाखेरि कति आयो? 4.77 हर्ज। अब यसमा जुन छ 4.77 हर्ज, यी फ्रिक्वेन्सी एन्सर भयो। त यसमा हेर्ने, फ्रिक्वेन्सी त्यति दिएछ त दिएछ हो, फ्रिक्वेन्सी निक्लिहाल्यो 4.77 हर्ज। त्यसपछि अब के अर्को के भनिदिएछ? स्पिड निकाल्नलाई। त स्पिड निकालिदिने। त स्पिड निकाल्नको लागि हाम्रो फर्मुला के छ? ल, भेलोसिटी निकाल्नको लागि अब ल्याम्दा चाहियो। त पहिला ल्याम्दा निकाल्ने, त्यसपछि नै भेलोसिटी आउँछ। त ल्याम्दा निकाल्नको लागि यो फर्मुला पाथ डिफ्रेन्ट परेछ, phase different, phase 2 pi x by lambda। त यहाँनिर फेज डिफ्रेन्ट दिएछ, टु पाई फेज डिफ्रेन्ट के हुन्छ हाम्रो? Phase different. अब फाइ इक्वल टु के भयो? फाइ इक्वल टु कति भयो? यहाँ फाइ हो त यहाँ कति भयो? Four x, four x. त यो फेज डिफ्रेन्टमा के हुन्छ? 2 pi x by lambda, 2 pi x by lambda equal to 4 x। त यो एक्सले यो एक्स क्यान्सल भयो। त यहाँ कति गयो हाम्रो? 2 pi by lambda equal to 4। त lambda equal to 2 pi by 4। त अब ल्याम्दा वेभ लेन्थ हो, वेभ लेन्थ कति भयो हाम्रो? यो 2.2 into 3.14 भगे 4। त वेभ लेन्थ कति भइहाल्छ हाम्रो क्यालकुलेट गर्दाखेरि? 1.57 मिटर। वेभलेन्थ कहिले जहिले पनि केमा नापिन्छ? मिटर। त वेभलेन्थ यति आयो। त फ्रिक्वेन्सी कति छ हाम्रो? फ्रिक्वेन्सी एफ इक्वल टु हाम्रो 4.77 हर्ज आयो। ल, अब अर्को के छ? वेभलेन्थ कति आएछ? 1.57 मिटर। यो त हाम्रो एन्सर भयो। मिलाउने बुकमा एन्सर मिलिहाल्यो। यो हर्ज हो, फ्रिक्वेन्सी छ, त्यसपछि वेभलेन्थ छ, त वेभलेन्थ पनि मिलिरहेछ। अब के निकाल्नु छ? भेलोसिटी, स्पिड। स्पिड निकाल्नको लागि, भी निकाल्नको लागि के हुन्छ हाम्रो? भी निकाल्न लाम्दा इन्टु फ्रिक्वेन्सी। त लाम्दा कति आयो? 1.57 इन्टु 4.77, 4.77। अब यसलाई इन्टु गर्दा कति आउँछ? 7.4899 meter per second। यो त स्पिड आयो। क्वेसन अर्को के क्वेसन थियो? क्वेसन छ the equation of wave with double amplitude, मतलब कि इक्वेसनलाई डबल दुई गुणा एम्प्लिच्युड बढायो बट ट्राभलिङ अपोजिट डाइरेक्सन। देख, अपोजिट डाइरेक्सनको लागि त फर्मुला थाहा हुनु पर्यो। अपोजिट डाइरेक्सन के गरेछ? एम्प्लिच्युडलाई दुई गुणा बढाइदिएछ, ट्राभलिङ त्यतिकै छ, के छ? Opposite direction. त we now अब according to question, according to question, question अनुसार क्वेसनले के भनेछ? अपोजिट डाइरेक्सनमा गर्नु छ। अपोजिट मतलब त्यो यो कुन डाइरेक्सनमा थियो त त्यहीँ जानु छ। यो नेगेटिभमा कि पोजिटिभमा? त यो पहिला नेगेटिभमा थियो, पोजिटिभमा थियो, त अब अपोजिट यसको भनिरहेछ, त कुनमा जान्छ? नेगेटिभमा। त नेगेटिभमा हाम्रो प्लस भइहाल्छ। त why equal to, अब यसले के भनेछ? डबल गर्दा एम्प्लिच्युडलाई प्रोग्रेसिभ के हुन्छ? YT minus phi plus phi। यो के छ? पोजिटिभको negative, for negative direction, for negative direction। ल, अब के गरिदिने? अब एम्प्लिच्युड कति थियो? एम्प्लिच्युडलाई के गर्ने? यहाँबाट लिने। एम्प्लिच्युड कति हामी निकाले त? 0.0, ए को मान राखिदिने। ए को मान कहाँ छ? 0.02। त 0.02 जति छ त्यो मान राख्दै जाने। त 0.02 इन्टु, अब टूले इन्टु गर्नु छ, टू साइनको साइन ओमेगा, ओमेगा टीको मतलब के छ? ओमेगा टी गर्दाखेरि हाम्रो फर्स्टवाला त त्यही थियो, ओमेगा टीको ओमेगा टी इक्वल टु हाम्रो कति थियो? 30, 30 T, omega T equal to 30 T आयो, phi equal to 4 x। त यो वाला त चेन्जै भएन, त्यतिबाट हामी मान निकालेको थियो। त मान निकालेको थियो त ओमेगा टी छ नि, मान निकालेको थियो नि। त अब ओमेगा टीको मतलब कति थियो हाम्रो? 30 टी। अब पोजिटिभको पोजिटिभ, यो नेगेटिभ डाइरेक्सनमा हो त यो पोजिटिभ। अब फाइ कति थियो? फाइ 4 एक्स। यही हाम्रो डाइरेक्सन एन्सर भयो। के भइहालेछ एन्सर?